37 नम्बर समष्टिको पैयोङ ग्राम पंचायत अन्तर्गत पर्ने यो पूर्व पैयोङ मुनिको एउटा गाउँमा हिजो अस्ति मात्र ठुलो मुसलधारे पानी परेकोले गर्दा स्थानीय गाउँवासीको जमिन पहिरो गएको थियो र स्थानीय झन्डै 10-15 घरदेखि बेसी भएको परिवार भएको गाउँलाई पहिरोले चपेटमा लिएपछि यहाँहरूको एउटा सूचना मुताबिक ग्राम पञ्चायतबाट पनि आए अधिकारीहरू, अनि ब्लक अफिसबाट पनि आए, तर यहाँहरू सेटिस्फाई छैन। आज यहाँले यसरी बोलाइरहनु भएको छ अनि यहाँहरूको दुखेसोलाई तपाईँहरू समक्ष हामीहरू ल्याउनका लागि आज हामीहरू आतुर भएर यहाँनिर आइपुगिरहेको छौँ र यहाँहरू गाउँले जमातहरू तपाईँहरूले देखिरहनु भएको छ, यहाँ वरिपरि पनि छ। तपाईँहरूलाई उहाँको मनको दुखेसो के रहेको छ भन्ने विषयमा तपाईँहरू समक्ष हामीहरू प्रत्यक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। बहिनी नमस्कार।
नमस्ते।
सुन्नुहोस् न, तपाईँहरूले है यो गाउँमा दुःख परिरहेको छ नि त, योभन्दा पहिला यो पहिरो गएको थियो यो जग्गामा?
जाँदै थियो, एकदमै कम्ती मात्रामा।
अच्छा।
कम्ती जाँदै थियो। त्यो चाहिँ अब हामीले सफा गर्दै यसो बाटोहरू बनाउँदै थियौँ।
अच्छा।
अब यो चाहिँ मेन बाटै पर्छ, स्टुडेन्ट हिँड्छ होइन, अब हामी पनि हिँड्छौँ।
अच्छा।
अन्त यहाँनिर चाहिँ अहिले पुरै यो 2-3 दिन पानीले चाहिँ पुरै भत्क्यो।
अच्छा।
अब अहिले हामी चाहिँ घरहरू पनि रिक्सै भयो, बाटो पनि छैन, पुरै पहिरो गएको छ।
सुन्नुहोस् न, यो ग्राम पञ्चायत अनि डिपार्टमेन्टबाट है, ब्लक अफिसबाट यहाँ अधिकारी आए भनेर भन्नुहुँदै थियो।
हजुर, पञ्चायतबाट आएर दुईटा सिसा दिनुभएको छ, कालो प्लास्टिक, त्यो चाहिँ हुँदैन।
अच्छा।
अन्त ब्लकबाट पनि आउनु भएको थियो, तिनवटा सिसा ल्याएर।
अच्छा।
तिनवटा चाहिँ दिनुभयो। त्यो नि माथि जो अब जसको घर अलिक डेलिकेट थियो उहाँलाई दिनुभएको छ।
अच्छा।
हामीलाई त दिनु पनि भएको छैन, हाम्रो घर यहाँ आएर हेर्नु पनि भएन।
अच्छा।
अन्त हामीले किन यस्तो, हामीलाई नि रिस्क छ, यो पहिरो माथिबाट बग्दै जाँदाखेरि त हाम्रो घर पुर्छ नि त।
अच्छा।
मेन चाहिँ अब हामी हो।
अच्छा, अच्छा।
अहिले पनि घरहरू डेलिकेट छ हाम्रो।
अच्छा।
भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई के भन्नुभयो भने यो तलकोहरूले चाहिँ रिस्क नलिनु भन्नुभयो।
अच्छा।
स्कुल या ग्राउन्ड कहीँ गएर बस्नु भन्नुभयो। त्यो कुरामा चाहिँ मलाई चित्त बुझेन।
अच्छा।
अनि मैले त्यतिखेरै भनिदिएँ, तपाईँहरूले के भन्नु चाहेको, के भन्छ, अब हामी कहाँ जानु घर, हाम्रो जग्गा जमिन घर त यही हो नि त, हामीले खाइ नखाइ दुःखले बनाएको घर हो। अब यो घर छोडेर चाहिँ कहाँ जानु, हाम्रो गाई बाख्रा छ भनेर चाहिँ भन्यौँ। तर पनि हामीलाई चाहिँ अहिले चित्त बुझेको छैन। 5वटा सिसा चाहिँ माथि ओढाएको छ, तर त्यो पानी चाहिँ सबै बगेर हाम्रो यहीँ आउँदैछ।
अच्छा।
अब त्यो पानी बगेर यो पहिरै जाँदैछ।
अच्छा।
यहीँ पनि हेरिहाल्नुहोस्, पानी नै छ।
अच्छा।
अन्त अब हामीले चाहिँ अब हाम्रो माग चाहिँ के हो भने यो चाहिँ कसरी हुन्छ, अलिकति पहिरो रोक्ने कोसिस चाहिँ गरौँ सबैजना मिलेर होइन। अब हामी मात्रै त सक्दैनौँ, अनि सबैले हामीलाई हेल्प गरिदिनु भयो भने त हुन्छ।
अच्छा। अच्छा।
भोलिको दिनमा यो केही भइहाल्यो भने चाहिँ कसको रिस्क भन्नुहोस् त? अब हाम्रो घरमा परिवार छ, लु घर अब अरू कुरो त छोडिदिउँ, हाम्रो घरको फ्यामिली छ नि त। अहिले पहिरोले जानिरहेकै मान्छे हो, हामी जानिरहेकै हो, पहिरोले त मान्छे पुरिरहेको छ, कति घर पुर्यो। त्यतिखेर हामी केही भयो, एउटा हाम्रो दाल फ्यामिली चाहिँ केही भयो भने चाहिँ कसले रिस्क लिन्छ भन्नुहोस् त? त्यतिखेर न पञ्चायतले, न त हाम्रो ब्लकले, न त हाम्रो कुनै पार्टीहरू आउनुहुन्छ। अब यो रिस्क चाहिँ कसले लिने? अब हाम्रो चाहिँ त्यो छ।
अच्छा। बाटो अरू फाल्टु विकल्प बाटोहरू छ यहाँ?
यहाँनिर छैन, यही हो स्टुडेन्ट हिँड्ने मेन बाटो पनि यही हो।
अहिले कताबाट हिँड्नुहुँदैछ?
अहिले हामी अब यो भिर बाटो चढ्दैछौँ।
अच्छा।
अब हामी चाहिँ अलिकति यहाँ अनुभव छ र यो भिर बाटो चढ्दैछौँ, अरू चाहिँ अब यही पहिरो बाटो नै हिँड्दैछ, अघि पनि हिँडिरहनु भएको थियो।
जब ग्राम पञ्चायतबाट अधिकारीहरू आए, ब्लक अफिसबाट अधिकारीहरू प्लास्टिक लिएर आए है, यो विषयहरूमा तपाईँहरू एउटा सेटिस्फाई रहेन रहेछ नि त, के चाहिँ भन्नुहुन्छ तपाईँ?
अब मैले चाहिँ के भन्नु खोजेको भने हामीलाई चाहिँ यो झट्टैभन्दा झट्टै हाम्रो पहिरो रोक्ने काम होस्, किनभने सिसा त लगाएको छ, मेरो घरलाई ड्यामेज भएको छ, गाई मैले अर्काको घरमा लगेर सारेको छु। अन्त त्यहाँदेखि हामीलाई चाहिँ अब यो सिसाले, यो सिसाको पानीले हाम्रो मेरो घरदेखि मुनि घरहरू छ, यत्रो लम्पट घरहरू छ, यिनीहरू पनि बगाउने डर भयो त्यो सिसाको पानीले। अन्त अझै घाम लाग्दै पछि अझै फेरि आज हिजो पनि पानी आयो, आज घाम लाग्यो, फेरि बगेर जाँदैछ, मेरो घर फेरि झन् ड्यामेज हुनु थालेको छ। अन्त त्यही दुःख छ, झट्टैभन्दा झट्टै चाहिँ हामीलाई यो पानीको यो उयो पनि होस्, यो वाल झट्टैभन्दा झट्टै होस् भन्ने चाहिँ हामीलाई घर चाहिँ हाम्रो पक्का होस् भन्ने। हामीलाई घर सर्नु भन्नुहुन्छ, घर त हामी कहाँ सर्नु, अब उयो के अरे स्कुलतिर जानु भन्नु हुँदै थियो हामीलाई पनि माथि त्यसरी नै भन्नुभयो। त्यसरी भन्दाखेरि अब स्कुल त जानु हामी गाई बस्तु छ, स्कुलबाट हामीलाई टाढो छ।
अच्छा।
अन्त टाढो छ, अन्त स्कुलबाट अब हामी आएर गाईलाई घाँस काटेर हाल्नु, बाख्रालाई घाँस काट्नु भ्याउँदैनौँ हामी, सक्दैनौँ पनि हामी। मेरो पनि घरमा स्कुले नानीहरू छ। अन्त मेन चाहिँ अब दुःख चाहिँ हामीलाई चाहिँ त्यही लागेको छ, घर झर्नु आँटेको छ। अन्त त्यहीमा चाहिँ म बिन्ती गर्छु सबै हाम्रो हामीलाई 5वटा सिसाले त हामीले छोपेको छौँ, दिनुभयो छोप्यौँ, तर अब त्यसले झन् रिक्सी भयो हामीलाई, झन् चर्केर झन् झर्दैछ, मेरो घरकै छेउमा पुगिसक्यो झन्, अब त्यसमा झन् रिक्सी भएको छु, राति सुताइ छैन।
अच्छा अच्छा अच्छा, भनेपछि त्यो तिर्पलको माथि एउटा पानी गएको।
हजुर हजुर, तिर्पलको माथिबाट पनि झन् दर्के पानी, मुनिको पानी त भयो भयो, झन् तिर्पलको पानी पनि पुरै यसरी बगेर जाँदैछ, यसरी पुरै खोलै बगेर जाँदाखेरि झन् हामीलाई रिक्सी
अच्छा,
तिरपलको पानी चाहिँ जुन चाहिँ आकाशबाट आएको
भयो।
यता आउनुहोस् न।
त्यो सबै सिसाबाट चाहिँ ओह्रालो बग्दैछ, बगेर अन्त यहाँ तल घरहरूलाई झन् ड्यामेज हुने रहेछ भन्ने चाहिँ हाम्रो उयो छ।
अच्छा अच्छा, तपाईँको गाउँमा कति परिवारहरू छ त्यो पहिरो गएकोदेखि? उँधोको गाउँ चाहिँ कतिको चाहिँ छ?
गाउँ त हाम्रो अब एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, छ घर, सात घर, सात घर छौँ यहाँ।
अच्छा
सात घरलाई चाहिँ डेलिकेटै छ भनौँ न, कति
अच्छा
सात घर त्यहाँदेखि हामीदेखि उँभो नि त छ भन्नु नि।
बेला के हुन्छ अब भन्नु सकिँदैन नि त।
अच्छा,
अब यो ठुलो पानी आउँछ यसरी, पानी हेर्नुहोस् न त कत्रो चाहिँ छ।
यो अधिकारीहरू आए नि जब ग्राम पञ्चायतबाट प्रधानहरू आउनुभयो, मण्डल साहबहरू आउनुभयो है, स्थानीय तपाईँहरूको ग्राम पञ्चायत मेम्बर, स्थानीय मेम्बरहरू आउनुभयो नि, यहाँहरूले चाहिँ के आश्वासन दिनुभयो?
हजुर आउनुभयो, आउनुभयो, सबै आउनुभयो। स्कुलतिर गएर बस्नु, कतै गएर बस्नु, घर सार्नु भन्नुहुँदै थियो। अब यति बेला कता सार्नु यो बर्खा मासमा घर?
अच्छा
जता हेरे पानी पानी छ। गाई चाहिँ सार्नु भन्नुभयो, मैले गाई चाहिँ यति लगेर सारिरहेको छु हिजो।
अच्छा,
अब कता जानु के गर्नु, यो चाहिँ हाम्रो सभासदसम्म पुगोस्।
गर्दा चाहिँ हाम्रो घर ड्यामेज भएको छ, त्यो पनि त देखाउनु पऱ्यो नि आएको बेलामा।
दाजु नमस्कार।
नमस्कार।
सुन्नुहोस् न, यो तपाईँहरूको यो पैयोङ ग्राम पञ्चायत अन्तर्गत परेको यो तपाईँहरूको यो गाउँमा ठुलो पहिरो गइरहेको छ होइन, यो गाउँमा तपाईँहरूको गाउँमा परेको नि त, यो विषयमा चाहिँ के भन्नु?
सम्पूर्ण जनजनको बोली हेरेर बस्नुभएको शुभचिन्तकहरूमा नमस्कार। र विशेष यो पहिरो चाहिँ अब वर्गै पछि जान्छ, यसरी नै हो जाने हो।
अच्छा
र यो पहिरो जाँदा चाहिँ हामीले यहाँनिर अहिले पार्टी मार्फत र डिपार्टमेन्टको मार्फत नै हामीले त्यही कुराहरू चलाएको छौँ। र डिपार्टमेन्टबाट भन्दाखेरि हामी विशेष जानुपर्ने हाम्रो पञ्चायत हो र पञ्चायतको चाहिँ प्रायः जसो यहाँनिर आइसकेको छ, प्रधान उपप्रधान र प्रायः जसो सबै नै आइसकेको छ कर्मीहरूदेखि लिएर।
अच्छा अच्छा
र एसुरेन्स पनि दिएको छ कि जो भिक्टिम छ, जो विमल कोचा, उसको लागि चाहिँ एउटा घर दिने भनेर एउटा एसुरेन्स पनि गरेको छ।
अच्छा अच्छा
साथै यो ब्लकबाट पनि त्यही कुरो भएको छ र हामीले जति सक्दो पार्टी मार्फतै यो कुरा चलाएको, अरू यहाँ अन्यथा अरू केही पनि छैन।
अच्छा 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 अच्छा,
र विशेष के भने ब्लकबाट एउटा कुरो के पनि भएको छ भने जो विमल कोचा छ उसलाई त्यहाँ नबस्नु भनेको छ त्यो घरमा अहिले चाहिँ फिलहाल नबस्नु र जति सक्दो अलग्गै कहाँ गएर बस्नुहुन्छ त्यहाँ बस्दा हुन्छ भनेर चाहिँ अहिलेबाट
ए अच्छा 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 अच्छा, उहाँहरूको एउटा गुनासो रहेको छ नि, हामीहरूको जग्गा जमिन छैन, कहाँ गएर बस्नु भन्ने पनि छ नि त।
होइन, यो एक दुई दिनको लागि मात्रै, जबसम्म यो सेटल हुँदैन तबसम्म एक दुई दिनको लागि। अहिले फिलहाल चाहिँ अब डरै छ नि त, किनभने पानी आइरहेको छ, पानी आउने बित्तिकै यसरी घाम लाग्यो, आज घाम लाग्यो।
अच्छा अच्छा,
अब घाम लाग्दाखेरि चाहिँ के हुन्छ भने गइरहेको छ,
अहिले पनि त गइरहेको छ। क्यामेराम्यान अलिकति यता देखाइदिनुहोस् न, गइरहेको।
अब जति सक्दो अब यो जति घाम लाग्यो त्यति यो चाहिँ उयो हुन्छ, ग्यास उयो भएर नि फेरि हुन्छ जाने।
हजुर अच्छा
त्यसले गर्दा चाहिँ अब डरै हुन्छ। यो जस्तो यो एउटा घर मात्रै होइन, यो उसले गर्दा यो तिनवटा घर पनि छ यहाँ तल्लोपट्टि, तिनवटा घरलाई पनि अब त्यो अस्ति हामीले त अब कुरा त गऱ्यौँ, जति सक्दो राति चाहिँ नबस्नु यहाँनिर भन्ने कुरा चाहिँ भएको थियो।
अच्छा
तर अब सबैको घरको माया हुन्छ, त्यसले गर्दा चाहिँ अब अस्ति हतार हतार एउटा के अरे पञ्चायतबाट दुईवटा तिर्पल पनि पठायो, पठाएर सायद त्यो छोपेको थियो। तिर्पल भन्दा पनि अब जस्तो यो तिर्पलले थाम्ने कुरो त आएन, त्यही हदसम्म चाहिँ अब थाम्छ। तर यो मैले देख्दा चाहिँ के छ भने यो सिस्टम छैन, अलिक पानीको ड्रेनेज सिस्टम छैन।
हजुर
जस्तो यहाँनिर बर्खामा भएपछि ठुलो पानी पलाउँछ, त्यही माथि हामीलाई एक त माथि त्यो एक माइलमा त्यो हाइटेकको एउटा डर पनि छ ट्याङ्कीको, त्यसले त्यहाँबाट पो अब लिक भएर आउँदैछ कि पानी भन्ने पनि छ नि त, त्यत्रो पानी आउँछ यहाँनिर।
अच्छा अच्छा
अब यो पानी चाहिँ सिस्टम गरेर ड्रेनेज बनाइदिएको, यता बनाएर यता हाल्नु पाएको भए चाहिँ अब यस्तो साह्रै ठुलो क्षति नहुने थियो।
प्रधान बाबु सुन्नुहोस् न, यो विषयमा के भन्नुहुन्छ?
नमस्कार है, तपाईँहरूलाई विशेष गरी जनजनको बोलीलाई फेरि पनि धन्यवाद है। र विशेष गरी तपाईँको जति पनि विचार रूपी तपाईँको घुमेर आउनुभएछ स्पोर्ट प्लेसमा है, अस्ति हामी विगत दिनमा गएको थियौँ है त्यो जग्गा, र उहाँका जति पनि जनता पब्लिकहरू है, विशेष गरी त्रासित र अलिकति अनसेटिस्फाई है हामी बुझ्नमा आयौँ। र विशेष गरी तपाईँहरू निराश नहुनुहोस्, किनभने सबै कुरो एकैपल्टमा हुँदैन र हामी स्पोर्ट प्लेसमा आयौँ त्यो दिन है, त्यो साँझको टाइम थियो। तपाईँहरूसित कतिवटा हामी गेट टुगेदर गर्नु सकेनौँ होला, तपाईँहरूको मनको पीडालाई हामीले बुझ्नु सकेनौँ होला है, त्यसमा हामीलाई क्षमा दिनुहोस्। र विशेष गरी म तपाईँहरूलाई के यो के भन्छ प्रेस मार्फतबाट तपाईँहरूलाई जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ त्यो जुन पहिरो छ, ल्यान्डस्लाइड गएको छ, मैले त्यो दिन पनि तपाईँहरूलाई एउटा वर्ड चाहिँ के भनेको थिएँ, जो परिवार हुनुहुन्थ्यो तपाईँको गाई सार्नुहोस् र तपाईँहरू कुनै पनि स्कुलमा बस्नुहोस् भन्न चाहेको चाहिँ तपाईँलाई घर छोडेर सदाको लागि जानुहोस् भनेको होइन। किनकि रातको समयमा तपाईँको नानी परिवारलाई समस्या हुन्छ है, गाईबस्तुलाई समस्या हुन्छ, तपाईँको लाइफलाई सेफको लागि चाहिँ है अब डिजास्टरले चाहिँ कुनै पनि स्कुलहरूमा तपाईँहरू बस्नु सक्नुहुन्छ है। हामी त्यहीँ वाद विवाद गरिदिन्थ्यौँ कतिवटा यो टिमहरूमा, तपाईँ त्यो दिन पनि तपाईँहरू जानु भएन, तपाईँहरू अनसेटिस्फाई हुनुभएछ। तर म तपाईँहरूलाई एउटा यहाँबाट सजेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि जुन हामी तपाईँलाई प्लास्टिकको विषयमा, तपाईँको तारपलिनको विषयमा कुरा गर्नुहुँदैछ भने तारपलिन हामी तपाईँलाई धेरै पनि दिन सक्छौँ, फर इक्जाम्पल सम्झिनुहोस्। तर मैले जहाँसम्म देखेँ आकाशबाट परेको पानीलाई चाहिँ हामी रोक्न प्लास्टिकलाई सक्छौँ, तर त्यहाँनिर हामी भित्रबाट घुमेर हिँड्दा सबै कुरा हेर्दा तपाईँको जमिन मुनिबाट नै पानी पुरै निक्लिँदैछ, सलङ खोल्सै बग्दैछ। फर इक्जाम्पल जो पनि गएर हेर्नुहोस्, सायद तपाईँ नै जानुभयो होला रिपोर्टर है, तपाईँले पनि देख्नुभयो त्यो स्पोर्ट प्लेसको जुन कुरा छ त्यो माथिबाट परेको पानीले होइन नि, त्यो मुनिबाट नै पानी कहीँ ब्यान्ड भएर घुमेर त्यो पानी निक्लिँदैछ, एक्चुअल चाहिँ मुनिबाटै निक्लिँदैछ। अब मुनि नै जमिनकै मुनि खोला बग्दैछ भने त माथिको माटो त अटोमेटिक स्लाइड हुन्छ हुन्छ। अब यसलाई चाहिँ अब हामीले जुन डिपार्टमेन्टल हिसाबमा पनि हामीले काम फरवर्ड गरिदिएको छौँ इरिगेसनमा पनि, यो तपाईँहरूलाई सम्झिनुहोस् है, तपाईँहरूले अहिले सम्झिनुहोस् होला, इन्स्टेन्ट हामीलाई प्लम गरिदियो इन्स्टेन्ट। र यो अहिले हुन सक्दैन कतिवटा कुरामा, यो रेनी टाइममा हो, अलिकति पेपर फरवर्ड बिडिओ म्याडमसित पनि हाम्रो मण्डल संसद छको राजेशज्यूले पनि बात गर्दा बिडिओले पनि इमिडिएटली एक्सन लिएर आउँदो दिनको लागि हामी स्किम घरको हामी दिन्छौँ भनेर उहाँले पनि रेस्पोन्सिबिलिटी लिनु भएको छ। हाम्रो लाभा खण्ड बिडिओ सबभन्दा मलाई लाग्छ कि बिडिओ चाहिँ सबभन्दा छिटो एक्सन ल्याउनुहुन्छ उहाँले कामको लागि है, एकदमै एक्टिभ हुनुहुन्छ र हरेक थोकको समस्यालाई समाधान उहाँले चाहिँ गरिहाल्नु चाहनुहुन्छ। हिजो यहाँ त हाम्रो इन्टरोगेसन थियो भिबी रामजीको, उहाँलाई पनि त्यति बेला हामी वाद विवाद भयौँ, अलिकति हामीलाई पनि चिन्ता हुन्छ। एउटा पैयोङ ग्राम पञ्चायतभित्रको एउटा प्रधान भएर बसिसकेपछि हरेक फ्यामिलीलाई म एउटै नजरमा हेर्दछु, बुझ्नुभयो, चाहे तल्लो गाउँ होस्, चाहे माथिल्लो गाउँ होस्, चाहे रोड लाइन जहाँ पनि हो, किनकि हामी एउटा परिवारको हौँ। तपाईँ परिवारहरूलाई जति फिक्री छ हामीलाई त्योभन्दा बेसी फिक्री छ है। र म तपाईँलाई यही सजेस्ट गर्न चाहन्छु, तपाईँहरू निर्धक्क बस्नुहोस्। मैले तपाईँलाई यो कुरा पनि भनेको छु, तपाईँहरू त्यहाँबाट अलिकति सिफ्ट भएर बस्नुहोस् बाहिर, तपाईँको परिवार छ। र तपाईँ मलाई लाग्छ अहिले जुन हाम्रो जनजनको बोली अहिले हाम्रो जुन उहाँसित पनि हामी यो वाद विवाद गरिरहेको छौँ, उहाँहरू सर्नु भएको छैन जुन जग्गामा तपाईँहरू सम्झिनुहुन्छ कहाँ छोडेर जानु कहाँ जानु भने होइन त्यो कुरा। तपाईँ कुनै स्कुलमा बस्नुहुन्छ, तपाईँ कुनै रिलेटिभ्स त्यहाँ छ, अलिकति तपाईँ त्यहीँनिर उधारिँदा मात्रै हुनुहोस्। आउँदो दिनमा मलाई लाग्छ कि यो पानी आकाशकै परेर मात्रै होइन यो जान्छ भनेर स्लाइड जान्छ, ल्यान्डस्लाइड हुन्छ, तर यो जान्छै जान्छ, किनभने अटोमेटिक नै तपाईँको मुनिबाटै खोला बग्दैछ भने त आकाशकै पानी पर्नु त परेन। मैले त्यो त खुद गएर हेरेको, मैले लु तपाईँलाई प्लास्टिक हामीले ग्राम पञ्चायतबाट कम्ती भयो, तपाईँहरू अनसेटिस्फाई हुनुहुन्छ भने तपाईँहरू लिएर गएर माथिबाट जति नै लाउनुहोस् न, तर मुनि खोलै त बग्दैछ भने त्यो त अटोमेटिक नै के न के है। अन्त त्यसले गर्दाखेरि तपाईँहरू आफै सतर्क हुनुहोस्। आउँदो दिनमा गभर्मेन्ट हाम्रो सहुलियत केही प्रावधान तपाईँहरूलाई दिनेछ सरकारले। यो कुरा हामीले तपाईँको फरवर्ड गरिदिएको छौँ पेपर। र आश्वासन मात्रै होइन, यो रियालिटी पनि तपाईँको भोलिको दिनमा त्यो हाउस स्किमहरू भएर जान्छ। र तपाईँहरूलाई हामी पैयोङ ग्राम पंचायत प्रधान मार्फतबाट तपाईँहरूकोमा जति पनि गुनासो रहेको आज यो विषयरूपी है सुन्न पायौँ हामी। र यो कुरा तपाईँहरूलाई म निवेदन गर्दछु, तपाईँहरू गुनासो नगर्नुहोस्। जसलाई पनि समस्या आउँछ हुनुहुन्छ त्रासित हुन्छ, तर तपाईँहरू पनि अलिकति ढाढस गर्नुहोस्, तपाईँहरू त्यहाँबाट अलिकति सिफ्ट हुनुहोस्। विशेष गरी तल्लोपट्टि त्यो घर त्यो जुन तपाईँहरूको त्यो ल्यान्डस्लाइड हुँदैछ त्यहाँदेखि मुनिको गाउँको घरकोहरू पनि अलिकति तपाईँहरू होसियारी बसिदिनुहोस्, किनभने तपाईँहरू पनि कुनै रिलेटिभ्स आफ्नो छ सिफ्ट भएर बस्नुहोस् है। र यो केही समय यो 1-1.5 महिना है यो पानीको समयसम्म, त्यहाँदेखि यो कतिवटा पेपर वर्क फरवर्डहरू हुँदैछ, तपाईँको लागि समाधान हामी गर्नुको लागि अगाडि तत्पर रहनेछौँ।